हेलो साथीहरू, यस्तो हुन्छ बिहानै। स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो भिडियोमा। अनि म चाहिँ अहिले उठेर मेरो छोरा सुत्दै नसुतेर आज त अहिले पनि सुतेको छैन, के गर्दैछ त्यत्तिकै छोडिराखेको थिएँ। अनि आफूलाई यहाँ हतार भइसक्यो, सुत्ने होइन, के गर्नु त्यत्तिकै छोडिराखेको छु मैले त्यसलाई। यस्तो साह्रो गरी नराम्रो हुन्छ भने नि यत्तिकै दिन जान्छ हौ। यता गऱ्यो उता गऱ्यो। माया तिमीलाई म भन्दा के। ओइ आगो फुकेर मात्र झाडु लाउनु पर्छ बाहिर। अगुल्ठो छ कि छैन हौ।
छ होला अलिअलि मात्रै फुक्यो।
म यहाँ ठुलो लगेर त के गर्ने हो र, मजाले बलेकै छैन जस्तो छ। मासला ल सक्यो। अब धन्दा एक उल्छ फेरि यति धेरै छ। सब चाहिँ म धन्दा गरिसक्छु अनि त्यसपछि भेट्छु ल साथीहरू। यहाँ ढाडै दुख्यो। सरसफाइ सक्यो हो, अन्त धन्दा पनि सक्यो, तरकारीको इन्तजाम गर्दैछु। के गर्नु आउँछ साथीहरू, छोरा मान्छे छोरी मान्छेको त दिन यतिकै बित्छ छ्या। आज के खाने भोलि के खाने, हाम्रो धन्न यो पनि फल्छ र किनेर खानु हो भने कति महँगो छ। भोकी फुल सिरैमा मायालाई सजाउने रातो ठिकैमा। दाल बसाउनु पर्नेछ। अन्त यहाँ चाहिँ मेरो दाल पाक्दैछ हो। अब मटर केलाइसक्यो, आलु काट्नु बाँकी छ। चेयर्स। क्या खतरा बल्छ आगो पनि।
खाना राखेर लुगा झार्नु पर्यो, घाम लाग्दैछ, एकछिन भए पनि घाम लाग्छ कि त। लुगा झारेर सुकाउनु पर्यो घाम लागेको बेला। 8 बज्नु लागिसक्यो, मेरो छोरा उठेकै छैन त। 8 बजी उठ्ने मान्छे यहाँ छ, उठेर पनि कस्तो गर्छ नि, आफै रिसाएर बस्छु। तिमी किन रिसाएको भन त? अनि उठ्नु त सँगसँगै उठेको कि आमा छोरा, अनि यत्तिकै अल्छी गर्दैछ त छोडिराखेको फेरि सुती गएछ। अनि छोडिराखेको त अहिले उठेर रिसाउँदो रहेछ। यहाँ हेर, ए म त हाँसेरै मर्छु होला। चिया खाऊ ल, अब म चिया दिन्छु। खानुमा त बिहानै उठ्ने बित्तिकै पनि रुच्छ नि। छिटो ब्रेड सक्यो है अब ल, अब भोलि खाने। अब आलु काट्नुपर्छ। ल चिया खाऊ। अगायो अगायो कि नै? ल आफै खाऊ, पोखिन्छ बिस्तारै। छि ल ब ब ब। यो पनि भिजो सबै बिहान। के ब्रेड त माथि पो छ त रुममा। अब चुप लागेर बस अब यत्रै खाउ छिटो, छोडा नै। ल साथीहरू अब तरकारी पकाउँ। यस्तो साह्रो गरी यो प्याजको चाहिँ पड्किन्छ कि सबै बाहिर फोहोरै फोहोर हुने गरी दिक्क लाग्ने गरी। आलु फुलै फुलको बगैँचामा मेरी माया, किराँती। ल मेरो आलु मटरको सब्जी पनि रेडी भयो। अन्त यो पानी उम्लियोस् एकछिन, अब रुम साफ गर्नु पर्यो। बोजू नाति कहाँ पुगेको छ कि त्यति बेलासम्ममा साह्रै भोर भएको हो। रुमहरू पनि मलाई कमिलाले यहाँनिर टोकिरहेछ कि यत्रो फोका उठाइदिएको छ, कस्तो खालको कमिला टोक्यो टोक्यो। अनि साथीहरू मलाई मेरो कमेन्टमा प्राय आइबस्छ, तपाईँको जेठानीले केही पनि गर्नुहुन्न, यता जाने उता जाने जहिले तिमी मात्र, अनि छुटेको होइन भनेर। साथीहरू मैले कुनै पनि मेरो भिडियोमा हामी छुटेको भनेर कहिले पनि भनेको छैन। भिडियोमा नदेख्नु, भिडियोमा नआउनु छुट्टै कुरा हो, तर मैले कुनै पनि भिडियोमा हामी छुटेर बसेको छौँ भनेर भनेकै छुइनँ। अनि हाम्रो दिदीहरू अब चाहिँ झापा बस्नुहुने हो, त्यही भएर अब कहिलेतिर झर्नुहुन्छ थाहा छैन। अनि पारी म नजिकै छ नि त माइत पनि, अनि मम्मीलाई भेट्न जानुभएको छ। अब माइतदेखि आएर चाहिँ उहाँहरू फेरि झापा ब्याक हुनुहुन्छ, झर्नुहुन्छ। अनि अब चाहिँ उहाँहरू झापा नै बस्नुहुन्छ, त्यही भएर भेटघाटको लागि जानुभएको हो। त्यस्तो होइन कि यता जाने उता जाने छुटेर बसेको ओरेको, हामी अहिलेसम्म सँगै नै छौँ।
यतिका वर्ष भइसक्यो, मैले बिहे गरेको 6 वर्ष भइसक्यो, हामी सँगै छौँ अहिलेसम्म। अनि अब चाहिँ उहाँहरू झापा बस्नुहुन्छ, केटाकेटीहरू हुर्किँदै गयो, अब पढाउनु पर्यो, के गर्नु पर्यो। मेन भनेको केटाकेटीहरूको बेस राम्रो हुनु पर्यो। अब उनीहरूको भनेको बेस राम्रो हुने बेला हो, त्यही भएर अब जहिले तहिले गाउँमा बसिराखेर पनि हुँदैन, अब हुँदैन नि पक्कै पनि। त्यही भएर उहाँहरू झापा जानुहुन्छ, त्यही भएर भेटघाटको लागि मात्र जानुभएको हो, त्यस्तो केही पनि होइन। अनि अहिलेसम्म हामी सँगै छौँ, प्लिज बुझिदिनु होला। अनि अब काम भनेको त्यस्तै हो नि साथीहरू, म एउटा काम गर्छु, अब उहाँ अर्को काम गर्नुहुन्छ, अब उहाँ जहाँ जहाँ जानुहुन्छ त्यहाँ त्यहाँ म त कसरी भिडियो बनाउँदै हिँड्न त सक्दिनँ नि त, कामहरू फाल्टो फाल्टो हुन्छ। अब घरमा बसेपछि सबैलाई नै आश हुन्छ पक्कै पनि, उसले त्यो काम गर्दै, उसले त्यो काम गर्दै, त्यस्तो मात्रै हो के साथीहरू। आया त्यस्तो नराम्रो नसोच्नु न हौ। आमा छोराले रुम सफा गरिसकेको, अब माम खाने। माम अब चाहिँ एलेक्स माम खान्छ। एलेक्स यसले मलाई सन्चले भात खानु पनि नदिने पर्यो। बाबु कस्तो मिठो रहेछ
त्यति लामो कच्चा लगेर यहाँ कुखुराले नि अघि राखिदिएछ। मै कमै या त्यसो हो त अति लामो कच्चा लगेर कहाँ जानु आँटेको? खै म पनि रिसाउनु जानेको। खै खै
आलु मटर, कस्तो मिठो भयो। हुन त मलाई मिठो नलाग्ने के नै छ र।
ए काले सुती हगेछ काले काले केटा
सुली कोट्याउलास् नि।
या खै खै त हिँडोमा बसेको यसले त खुट्टा टेकेन है, लडिगयो है।
अब त्यो फोहोरमा खुट्टा खाएको त।
ठिकै अहिले त्यो सुली छ्या अहिले सुली बटाउनु आँटी। अच्छा अच्छा अच्छा।
ल साथीहरू, खानासाना खाएर धन्दा सक्यो। अन्त यहाँनिर मैले यो निम्की बनाउनु पर्यो भनेर बाबुले बेसी खान्छ नि त, अन्त त्यसको लागि डो रेडी गरिसकेको छु। अलिक गिलो गिलो भएर कोही बात छैन। मेरो छोरा कहाँ पुगिसक्यो, कहाँ पुगिसक्यो, गुन्द्रुक गरेर यसो गर्नु पर्यो। एलेक्स कता पो गयो यो केटा त? हजुर पखै त पखै त, अब त तुम्बासँगै खेदाइदिन्छ। यो केटाले मलाई कति साह्रो एकछिन बस्नु नदिएको, कहाँ भागेको? यहाँ आइज, यहाँ यहाँ। यसलाई त सिर्कुन सिर्कुनाले नदी त भाग्छस् घरमा पर हिँड, यता उता उता घरमा हिँड ल। खोइ म किम्बु टिपिदिन्छु, किम्बु टिपिदिन्छु। साला एकछिन सन्चले बस्नु दिँदैन, काँचो रहेछ। त्यहीँ त्यहीँ बस्छ, म टिपिदिन्छु। काँचै काँचो मात्र छ त हौ, पाकेकै रहेन रहेछ के अरे, यहाँ माथि रहेछ। ल हिँड घर हिँड छिटो। यहाँ नत्र चाहिँ यसले हिँड लु। होइन एकछिन आए मात्र धक्का त्यहाँनिर धन्दा मात्र के झाडु मात्र लाउँदै थियो, अघि कुदेर आएछ। लडेको भए के हुन्छ, बाइकहरू आएको भए के हुन्छ सोचेको छ? हिँड ऊ परदेखि हेर न। छिटो हिँड पर। छाडा के साह्रो यो त, उसको बोजूलाई खेदाउँदै गएको होला कि, बोजू घाँसमा गएको ऊ त। उलु यहीँ बसेर हेर तुम्बाको। हिँड लु तल गएर हेर उता हिँड अलि पर। यहाँ हुँदैन, यहाँ मान्छेहरू हिँड्छ।
बाइकहरू हिँड्छ। अब पल्टेर झरेनस् भने त के अरेर अब।
ल साथीहरू, अहिले चाहिँ मेरो बाबु सुतेको छ अनि त्यति बेलासम्म म चाहिँ लुगा धोइहाल्छु हो। अनि बाबु उठ्यो भने फेरि ल्याङ गर्छ, कस्तो घाम नलागेको होला हौ छि। मैले चाहिँ लुगा धोइसकेँ अनि अब मेरो चाहिँ खेताला दुईजना आउनुभएको छ, उहाँहरूलाई जाँड दिएर ओरेर पठाएँ। बुवा जानुभएको छ साथमा, आमा घाँसमा जानुभएको आउनुभएको छैन। अनि खाना कति बेला खाएर जानुहुन्छ, खाजा चाहिँ आमाले लानुहुन्छ होला। अब त्यति बेलासम्ममा सुँगुरलाई चारो दिनु पर्यो। बस्नु पनि के भन्छ, बसिसक्नु पनि छैन होइन, आराम पनि छैन, फुर्सद पनि छैन। खासमा चाहिँ यो के हो यस्तो?
के दिउँ हौ प्रजा? अघि बिहानै त्यत्रो त्यत्रो दिएको खाएको है, कहिले खाएर पनि खाएको जस्तो बेहोरा नदेखाउने हौ प्रजा। तिमीहरूको मुख नि अहिले म अहिले मेरो छोरा उठे पनि केही गर्नु दिँदैन। सोहोर साह्रै खाइँदो रहेछ त होइन साथीभाइहरू। तिमीहरूलाई त भोक पो लाग्नु पर्ने रहेछ नि। तिमीमा भोक नलाग्यो भने चाहिँ त्यत्तिकै छोड्छ। अनि ताक्छ त यिनीहरू पनि। छि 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 छि।
अब चाहिँ सबै धन्दा सक्यो। खाजा चाम्रे अनि सानो आलु। आगै बल्दैन हौ।
ल खाजा बनाइसक्यो म।
कति रिस लाग्नाले कुद्छ, लाग्दै लाग्दैन।
केटाकेटीहरू सबै त्यस्तै हो, त्यस्तै र। कसोको रुख के काट्दै रहेछ? कतातिरको मकै छर्दैछ मम्मी?
यता भनेको
ठाडोतिर? केलाई सक्नुभएको थियो बुवाले त्यो?
केलाउनु चाहिँ खानु चाहिँ पर्ने। कम्ती त्यहाँ भित्र छ यता फल्छ त्यो डाँडामा अस्ति कान्छीले दाउरा काटेर ल्याएकोमा त सक्यो, आगो लाग्यो त्यो भ्यासरी हुन्छ तान्नु।
माथि ओह्रालो पो तानेर झार्छु भन्दै हुनुहुन्थ्यो अरे, माथि तान्नुभएछ।
अन्त यसो छेकेर माथिको होइन, त्यही हिन्दीको यता उनीहरू
आज त्यतापट्टि मात्र सक्छ होला त्यसो भने।
उल्टो यतातिर त्यो नाङ्गो तितेनी हरियोमा बाल्नु भनेको यताको उता लगेर बालेछ बुवाको नि दिमाग। त्यो हरियो हरियो भएकोमा त्यहाँ दुधीको बिरुवा पनि थिएन र माथिको नि निकै पल्टाइ कोसी चिलाउने टाँगा के माथि थुप्रै सुकाइरहेको थियो नि
त्यो। अनि
उल्टो उतातिर पो लगेर बालेछ त उता।
मौवाको दाउरा पनि काट्नु डल्लै बाँकी छ, तर अब अलि पछि ल्याउँदा पनि हुन्छ तिनीहरूलाई।
त्यो त त्यतिकै आगो लगाउने विचार गरेको छ, आगोले रमेर हुन्छ काटेर ल्याउनु।
डाँड पनि अमिलो अमिलो र अमिलो त के निकै अमिलो भएछ योचोटिको त। कसरी खाँदैछ बुवाले? के भएर मर्च धेरै भयो कि?
मकै के को भएर पनि त्यस्तो
अमिलो पो छ त नि। अनि अस्ति त मिठो थियो त फेरि।
त्यो पुरानो मात्रै, यो नयाँ हो नि।
ए
नयाँ भन्दा पनि चिसो, त्यो चिसो राखेको, त्यो चिसो भएर पनि होला। त्यो के हो? त्यो बुढाले त खाएको खाएकै थियो त, हामीले थिएन नखाने त त्यतिले मात्रै हुन्छ नि।
तर त्यो आन्टी आँखै चिम्ली गयो होला। निकै अमिलो थियो, ज्वरो आइरहेछ भन्दै थियो, झन् बिरामी हुन्छ होला। I think तुम्हाहरूले चाहिँ के गर्नु भनेको रहेछ?
ठुलो ठुलो पनालो पनालो छानेर लाउँथ्यौँ। त्यो साह्रो बाक्लो भयो भने पनि मिल्दै जान्छ।
खानु पकाउनु त मलाई भन्नु न, मलाई जति जाँगर कसलाई चल्छ र। ल यो पाक्यो, ल हौ पल्टी पनि जरा। अब जाँड छान्छु मेरो खेतलालाई सिल्लेसली। अब जाँड छानिन्छ। हेर न, हातमा पनि मसै मसो, धसै धसो। हाम्रो त्यति बिना त चल्दैन। आमा कत्रो आवाज त ढाडै दुख्यो। अब अझ एक बोतल गर्नु बाँकी नै छ। कति अट्दो रहेछन् बाफ्रे। अब ल सबै काम सक्यो। अब यसलाई चाहिँ यस्तो योमा राख्ने के, हावा नछिने ठाउँमा।
मेरो छोरालाई कति दिन पुग्ने पर्यो अब। अब खाजा लाउनु बाँकी छ। साह्रो ढाड दुख्यो।
हुन्छ त।
खान त सक्दैन हो, बाफ्रे बाफ्रे।
त्यो लाबर हो कि राखेर जान्छ कि म त नुन त्यही लगाएको
अँ
धेरै धेरै
अहिले मेरो एलेक्सले उठेर खान्छ त। अब आलु खाने मान्छेहरू पनि दिएर जान्छ कि
आलु पनि अहिले त धेरै नै छैन, त्यो बस्तामा भए पनि चिरा सबै छ, मेरो ल्याएर मात्रै राखेको छ। त्यो त अलि धेरै गल्यो नि
कुखुराले खान्छ।
फेरि कसो नखाएर खान्छ काकी हरिणीहरूले खान्छ नि हौ एक थाल।
अनि उनीहरू भनेको जाँड खाँदैन,
खाइन भने त मार्छ त।
जाँड खाने मान्छेलाई जाँड्दैन होला। तिनवटा चम्ची त अचार त म पनि खाइदिन्छु।
यो ए म त आलुको के भने
खानु न, कत्रो कत्रो ढुङ्गा हौ।
यो चामलमा एउटा ढुङ्गामा त अस्ति छ यो चामलमा आलुको राम्रो नसिकी प्याक गरेर तल लगेर भोलि पो आउँछ भित्र सुतेर।
सुत्यो हेर नि, अस्ति त्यत्रो घाम लगाएको छैन।
बिरालो सिराल पनि दियो, धनियाँ पनिर राखेको थिएँ, अलिकति थपेकै हुन्छ। धनियाँ पहिल्यै पर जान्छ। काँक्रा नि इजिली लुकातिर थुप्रो त्यो पछाडि रोपेको त उम्रिन रहेछ, त्यो बिहाइ पुग्यो जस्तो सँग
नभर पो सबै निस्किँदैछ।
त्यो पर छेउमा त बल राखेको रहेछ उम्रियो।
इस्कुसको अचारसँग पो खानुपर्छ होला हौ, घाँटी दुखेको बेला झन्। अब अहिले 2 बज्नु लाग्यो अनि मेरो छोरा अहिले उठ्दैछ। अब जब सबै म काम सकेर अहिले बस्नु, अलिकति बसेको पनि छुइनँ म। अब जब काम गरेर आराम गर्ने बेला भयो तब टुप्लुक्क मेरो छोरा यहाँ उठिसक्यो। ल धन्न उठ्ने बित्तिकै भए पनि रुच्नु चाहिँ रुच्छ मेरो केटालाई। यत्तिको चाहिँ खानुपर्छ है मेरो छोरा भएपछि। गुड। आमै खाइन्थे, छोराछोरी त झन्। पानी खाने? छिटो पहिला यो खाने अनि माम अन्डा दिन्छु अनि। यहाँ आऊ। खाजा खाएपछि त मेरो छोरालाई कोही चाहिँदैन, केही चाहिँदैन नि त हो। यस्तो छ कि अब यहाँ बोजू चाहिँ के अरे कुचो उठाउ है आमा छोराले भनेर गएको कि नातिले चाहिँ फेरि कुचो जति सबै फालेर यहाँ कुचो मिलाइहाल्नु पर्यो। पानी पर्दा त कतिको छ र कामकारी, आमै कामकारी, छोरा त झन् त्यसै कामकारी भइहाल्यो। छिटो सबै छोराएर छोराएर तँलाई पकाइ त अब बोजूले तँलाई पिटेन छ भने त के अरे सबै भाँचेर त्यो नगर्नु न छोरा। ए बाबा रे बाबा रे बाबा, किन लडेको यो केटा? पानी पर्नु लागिसक्यो, छिटो आऊ। यो कुचोलाई चाहिँ यसरी छोड्नु हुँदैन, यसलाई चाहिँ मुनिदेखि यसरी यसरी गर्नुपर्छ, बटार्नुपर्छ। बाँध्दाखेरि पछि यो मुनि यसरी झर्दैन क्या। हे भगवान, यसलाई त म भाग्ने कि कुटाइ खाने, भाग्ने कि कुटाइ खाने? कति चकचक पनि आऊ। अनि आफू चाहिँ एकछिन सच्चले बस्नु छैन, उसलाई चाहिँ हतारको बेलै तम्सिनु पो पर्छ त, उसलाई त तम्सेको तम्सेकै हुन्छ। बाबु कुन दुनियाँ पुगिसक्यो एलेक्जेन्डर। दाउरा पनि हुल्नु पर्ने हो, पानी पर्यो भने त दाउरा पनि बल्दैन। ल अब चाहिँ म पनि एकछिन हल्किन्छु, जे होला होला। आइया के खाने तिमी चाहिँ? ल यहाँ आमा छोराले हामीले चाहिँ अब खाना सब्जी गर्ने बेला भयो, दाल बनाउँदैछौँ। पाक्यो पनि होला हौ। बाबु एलेक्स, एलेक्स कहाँ गएको? त्यहाँ राख ढुङ्गा। के भन्नु र आमा, पानीले लाग्छ त्यहाँ तुम्बाले धुँदै हुनुहुन्छ। अहिले चाहिँ मस्त पानी पर्दैछ। अन्त आज चाहिँ सब्जीमा चाहिँ छ यो कान र कान मात्र हो सुँगुरको। अनि पारीबाट दिदीहरू पनि आइसक्नुभयो, अनि दाजु पनि आउनु भएको छ आज। अब बत्ती छैन है हाम्रोमा, अब कहिले आउने थाहा छैन। अन्त साथीहरू हामी चाहिँ भात खाएर आयौँ। एलेक्सले चाहिँ यहाँनिर कुटाइ दुई तिन ठ्याम कुटाइ खाएर बसिरहेछ हो। अनि मेरो कपाल भुतालिदियो, मैले पनि दुई ठ्याम हानिदिइहालेँ। अनि यहाँ रिसाएर बसिरहेछ। साथीहरूलाई चाहिँ यति नै साथीहरू, हामी चाहिँ खाना खाएर आइसक्यौँ। अनि बत्ती चाहिँ हाम्रो यो सोलर बल्दैछ, लाइन छैन हो। अनि दाजु दिदीहरू पनि आउनुभएको छ आज। अनि के भयो भन्छ, अब सुत्ने हामी चाहिँ केटाकेटीहरूले, हामीले चाहिँ खाना खायौँ। सुतौँ। आज चाहिँ यति नै साथीहरू, तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। Bye bye.